नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा यहाँलाई स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको भूगोलका आधारमा विपदका विविधताहरूलाई ध्यान दिएर सरकारले पूर्व तयारीका क्रममा आपतकालीन व्यवस्थापन र राहतको व्यवस्थापन गरेको बताएका छन्। विपद व्यवस्थापन सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय परामर्श समितिको 14औं बैठकको सोमबार काठमाडौँमा उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले प्राकृतिक विपदको कुनै सीमा र पूर्वानुमान नहुने भएकोले सरकार आपतकालीन व्यवस्थापन र राहतका बारेमा तयारी अवस्थामा रहेको बताएका हुन्। उनले विनाशकारी भूकम्पबाट पाठ सिक्दै नेपालले विपद जोखिम व्यवस्थापनको पूर्व तयारीमा राष्ट्रिय नीतिका साथ काम गरिरहेको पनि बताएका छन्। अपाङ्गता भएका व्यक्तिहरूको 27औं अन्तर्राष्ट्रिय दिवस नेपालमा पनि विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइएको छ। अपाङ्गता भएका व्यक्तिहरूको अधिकारलाई विश्वव्यापी रूपमा स्थापित गर्ने प्रयासस्वरूप सन् 1981मा राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय अपाङ्गता वर्ष घोषणा गरेको थियो। सन् 1992मा 10 वर्षे कार्ययोजना लागू गरेको दिन डिसेम्बर 3लाई अन्तर्राष्ट्रिय दिवसको रूपमा मनाउने घोषणा गरिएको थियो। दिवसको अन्तर्राष्ट्रिय नारा अपाङ्गता भएका व्यक्तिहरूको सशक्तिकरण, समावेशिता र समानताको सुनिश्चितता भन्ने तय गरिएको छ। नेपालमा भने मलाई गणना गर, मलाई समावेश गर भन्ने नारा तय गरिएको छ। दिवसका अवसरमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, समाज कल्याण परिषद लगायत विभिन्न सङ्घ संस्थाले सोमबार बिहान काठमाडौँमा प्रभात फेरीको आयोजना गरेका थिए। सिद्धार्थ राजमार्ग अन्तर्गतको तानसेन बुटोल सडक खण्ड आजदेखि 3 दिन बन्द हुने भएको छ। आजदेखि मङ्सिर 19 गतेसम्म बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म सडक मर्मत हुने भएपछि यो सडक खण्डको आवागमन प्रभावित हुने भएको हो। अत्यावश्यकीय एम्बुलेन्स लगायतका सवारी साधनलाई भने यो नियम लागू नहुने जनाइएको छ। सडक डिभिजन कार्यालयले आवागमनमा असुविधा हुने भएकोले वैकल्पिक उपाय सोच्न पनि आग्रह गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङ औपचारिक भ्रमणको क्रममा आइतबार पनामा पुगेका छन्। मध्य अमेरिकी देश पनामा र चीनबीच कूटनीतिक सम्बन्ध स्थापना भए यता चिनिया राष्ट्रपतिको यो पहिलो भ्रमण हो। दुई देशबीच सन् 2017मा कूटनीतिक सम्बन्ध स्थापना भएको थियो। राष्ट्रपति सी र उनकी श्रीमती पेङ लिउयाङलाई पनामाका राष्ट्रपति हुआ कार्लोस भरेला र उनकी श्रीमती लोरेना क्यास्लिटोले गार्सियाले पनामा विमानस्थलमा स्वागत गरेका थिए। शहीद स्मारक ए डिभिजन लिग फुटबल प्रतियोगिता अन्तर्गत पाँचौं चरणका खेल सकिँदासम्म मनाङ मर्स्याङ्दी क्लब र त्रिभुवन आर्मी क्लबको अपराजित यात्रा कायमै रहेको छ। मनाङ 100% नतिजा निकाल्दै 15 अङ्कका साथ शीर्ष स्थानमा छ। मनाङलाई पछ्याइरहेको त्रिभुवन आर्मी 4 खेलमा जित र 1मा बराबरी सहित 13 अङ्कका साथ दोस्रो स्थानमा छ। थ्री स्टार र सङ्कटा 4मा जित र एउटामा पराजित हुँदै 12-12 अङ्कका साथ क्रमशः तेस्रो र चौथो स्थानमा छन्। नेपाल पुलिस क्लब र हिमालयन शेर्पा क्लब 3मा विजयी, एउटामा पराजित र एक खेलमा बराबरीको नतिजासहित समान 10-10 अङ्कका साथ पाँचौं र छैटौं स्थानमा छन्। सरस्वती क्लब 2 जित र 3 खेलमा पराजित हुँदै 6 अङ्कका साथ सातौं स्थानमा छ। लिग अन्तर्गत मङ्गलबारदेखि छैटौं चरणका खेल हुनेछन्। छैटौं चरणको पहिलो खेल एपिएफ क्लब र एनआरटी बीच हुनेछ। सोही दिन अर्को खेलमा नेपाल पुलिस क्लब र सङ्कटा क्लब भिड्नेछन्। दुवै खेल एन्फा मैदान सातो बाटोमा हुनेछ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। निरन्तर अपडेटका लागि tvannapurna.com सँगै मोबाइल एप्लिकेसन, एन्ड्रोइड, आइओएसका साथै फेसबुक, ट्विटर र युट्युबसँगै तपाईँको स्मार्ट टेलिभिजन सेटमा विन्डोज मार्फत देश विदेशमा हेर्न सक्नुहुनेछ। नमस्कार।
आजको लागि टिभी अन्नपूर्ण आर्थिक अपडेट यति नै। निरन्तर अपडेटका लागि टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।